घन सङ्ख्या र घनमूल। अब यहाँ हामीलाई थाहा छ घन सङ्ख्या भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै पनि सङ्ख्यालाई, कुनै एउटा सङ्ख्या छ, कुनै पनि सङ्ख्यालाई 3 पटक गुणन गर्दा आउने सङ्ख्यालाई नै घन सङ्ख्या भनिन्छ। जस्तै 2लाई 3 पटक गुणन गर्दाखेरि 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 8 हुन्छ भने चाहिँ 8 चाहिँ के हो? घन सङ्ख्या हो। र अब त्यो घनमूल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो 2 जुन चाहिँ हामीले गुणन गरेका छौँ हो त्यो एउटा सङ्ख्या जुन 2 गुणन गरेका छौँ हो त्यो चाहिँ घनमूल हो, अर्थात् त्यो 8 को घनमूल चाहिँ त्यो 2 हो। आउनुहोस् एउटा गरेर हेरौँ अनि त्यसपछि थाहा हुन्छ हामीलाई। जस्तो एउटा इक्जाम्पल लिउँ, 4लाई लिगौँ। 4 एउटा घनमूल हो, त्यो चाहिँ पछि थाहा हुन्छ। 4लाई 3 पटक गुणन गर्नु, 4 इन्टु 4 इन्टु 4 गर्दाखेरि कति भयो? 4 चौको 16 चौको 64 भयो। अब यो 64 चाहिँ के हो त भन्दाखेरि यो घन सङ्ख्या र यो 4 चाहिँ के हो त भन्दाखेरि चाहिँ यो हो घनमूल। ल हेर्नुहोस्, यो 64 4लाई 3 पटक गुणन गर्दा आएको थियो, त्यही भएर यो 64 चाहिँ घन सङ्ख्या भयो। र 64 कसरी आयो त भन्दाखेरि 3 पटक 4लाई गुणन गरेर आएको थियो, त्यसैले एउटा 4 चाहिँ यो 64को घनमूल हो। अब यो घनमूल चाहिँ कसरी निकाल्ने त भन्दाखेरि सेम रुट खण्डीकरण गरेर। आउनुहोस् यसलाई रुट खण्डीकरण गरेर हेरौँ।
64 छ। अब 64लाई दुईले जान्छ, दुई तिन छ, दुई दुना चार भयो, फेरि दुईले जान्छ, दुई एकानी दुई, दुई छक्का 12 भयो, अनि फेरि दुईले जान्छ, दुई आठ 16, दुई चौको आठ, फेरि दुईले गयो, दुई दुना चार, भनेपछि सबै सङ्ख्यालाई दुईले भाग भयो।
अब हामीले के निकाल्दैछौँ? घनमूल निकाल्दैछौँ। भनेपछि हामीले क्युब रुटभित्र चाहिँ राख्नु पर्यो, भनेको चाहिँ यहाँ अगाडि 3 हुने भयो। अब हामीले तिनवटा तिनवटा गरेर छुट्याउनु पर्ने हुन्छ। यो सबै दुईलाई अब भित्र लेखिदिनुहोस्, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 भनेको चाहिँ हाम्रो 6वटा आयो। अब हामीले अगाडि 3 भएपछि 3 तीनवटा गरेर छुट्याउनु पर्यो, यो तिनवटा, यो तिनवटा। अब हेर्न सक्नुहुन्छ यो तिनवटाबाट एउटा 2 लेख्नुहोस् र यसको पावरमा कति भयो? 3 भयो। इन्टु अर्को लेख्नुहोस् 2, 2 को पावरमा 3 भयो। अब यो 3 छुटाउनु भएन। अब यो अगाडिको 3ले यो 3 र यो 3लाई काटिदिन्छ, अर्थात् यो क्युब रुट हो, त्यसैले क्युब रुटले यो क्युबलाई, यो 2 को क्युबलाई र यो 2 को क्युबलाई हटायो। अब बचेको चाहिँ यो 2 अगाडि आयो इन्टु यो 2 पनि रुटबाट बाहिर आयो, भनेपछि 2 2 जा 4 भयो।